नमस्कार, सदा झैँ फेरि पनि आफ्नो कविता लिएर उपस्थित भइसकेकी छु। म सृष्टि जोशी। कविताको शीर्षक छ वुद्ध। पिउनुपर्छ पानी सबले शुद्ध, सत्य अहिंसा बोकी हिँड्ने व्यक्ति नै वुद्ध। शान्ति रूपी सन्देश बोक्दै हिँडे वुद्ध, भारतमा गई पिपलको रुखमुनि तपस्या बसे वुद्ध। भारतमा गई पिपलको रुखमुनि तपस्या बसे वुद्ध। दक्षिण एसियाकै सबैभन्दा ठुलो वृक्ष पाकडीको सम्राट अशोकले अशोक स्तम्भ निर्माण गरे लुम्बिनीको। तपस्या गरी ज्ञान आर्जन गरे वुद्धले, शान्ति अहिंसाको बाटो निर्माण गरी अघि बढे अठोटले। शान्ति अहिंसाको मार्ग निर्माण गरी अघि बढे अठोटले। जन्मने बित्तिकै सात पाइला टेकी आफ्नो भविष्य उज्ज्वल पारी साहसले अघि बढे वुद्ध, सत्य अहिंसा अघि सारी त्यागे युद्ध। सत्य अहिंसा अघि सारी त्यागे युद्ध। विश्वमा आफ्नो धर्म अलग बनाए, हिन्दूबाट हाँगा फाटेनी बौद्धिस्टका नामले चिनिए। हिन्दूबाट हाँगा फाटेनी बौद्धिस्टका नामले चिनिए। वुद्धको जन्मथलो लुम्बिनी भनी विश्वमा चर्चा पुर्याए। आफ्नो जीवनकालमा सत्य अहिंसाको बाटो डोहोर्याए। आफ्नो जीवनकालमा सत्य अहिंसाको बाटो डोहोर्याए। आफ्नो।